सधैँ सधैँ आउन सकूँ। भावको भाका हाली महिमा गाउन सकूँ, भावको भाका हाली महिमा गाउन सकूँ। शरणमा तिम्रो सधैँ सधैँ आउन सकूँ, शरणमा तिम्रो सधैँ सधैँ आउन सकूँ। मोहि एक पल चैन न आवे, मोहि एक पल चैन न आवे, सतगुरु तेरे बिना, सतगुरु तेरे बिना। दिल गमला डुब डुब जावे, दिल गमला डुब डुब जावे, सतगुरु तेरे बिना, सतगुरु तेरे बिना, सतगुरु तेरे बिना, कान्हा तेरे बिना, सतगुरु तेरे बिना, सतगुरु तेरे बिना, सतगुरु तेरे बिना। बोला आनंद कंद भगवान को
हरिओम। श्री साम्ब सदाशिव भगवान को
जय हो।
मन्वन्तराणि सर्वाणि त्वयोक्तानि श्रुतानि मे। आज गंगा सागरका बीचमा राजा परीक्षितलाई सुखदेव स्वामीजीले अत्यन्त मार्मिक कथा सुनाइरहनु भएको छ। त्यही कथा हामीले उनै रामेश्वर भगवानको चरणारविन्दमा बसेर त्यही कथा सुन्दैछौँ। सप्तम स्कन्ध जहाँनिर भक्तराज प्रहलादजीको कथा सुनाउनुहुन्छ। कौमारम् आचरेन् धर्म। हे महाराज, धर्म गर्नका लागि बुढेसकाल भनेर कहिले पनि पर्खिन हुँदैन। धर्म कहिलेदेखि गर्नुपर्छ रे? धर्म भनेको युवा हुँदाखेरि गर्नुपर्छ। जुन बेलामा शरीरमा तागत हुन्छ, जुन बेलामा धन सम्पत्ति आफूसँग हुन्छ। बुढेसकाल लागेपछि धर्म गरौँला, बुढेसकाल लागेपछि मन्दिर जाउँला, बुढेसकाल लागेपछि बुढेसकाललाई साँच्नु भयो भनेदेखि के हुन्छ रे? त बुढेसकाल लागेपछि धेरै कुरा मिल्नुपर्छ। छोराछोरीले पनि, छोरा बुहारीले पनि धन सम्पत्ति दिन पर्यो। तीर्थाटन जाउँ भन्यो भनेदेखि कति गाह्रो छ। त्यो भएर भक्तराज प्रहलादजीले अत्यन्तै मार्मिक ज्ञान दिनुभएको छ। हेर्नुहोस्, हिरण्यकश्यपु अत्यन्तै पराक्रमी दैत्य हुन्छ, दैत्यको पुत्र हुनुहुन्छ। पिताले संसारमा कसैलाई पनि भगवानको नाम जप्न दिएको छैन, तर आफ्नै छोरो भक्त जन्मेको छ। सारा प्रजाहरूलाई राखेर, सारा शिष्यहरूलाई राखेर ज्ञान दिनुहुन्छ। कौमारम् आचरेन् धर्म। जहिले पनि धर्म कहिल्यै पनि म बुढो भएपछि गरौँला, भोलि गरौँला भनेर कहिले पनि साँच्न हुँदैन। जहाँ चारवटा वर्णाश्रमको बारेमा वर्णन गर्नुभएको छ। सबैभन्दा पहिलो आश्रम भनेको ब्रह्मचर्य आश्रम। 25 वर्षसम्मको उमेरलाई ब्रह्मचर्य, जुन बेलामा वेद पढ्ने, वेद पढाउने, विशेष गरेर 25 वर्षमा नै ज्ञान आर्जन गर्नुपर्छ। त 25 वर्ष भएपछि विवाह गर्नुपर्छ। 25 वर्षबाट गृहस्थाश्रम सुरु आरम्भ गर्नुपर्छ 50 वर्षसम्म। अनि 50 वर्षबाट वानप्रस्थ भनेको बिस्तारै धन सम्पत्ति वैभव सबै छोराबुहारीलाई बिस्तारै दिनुपर्छ। अनि आफू चाहिँ भगवानतिर, आफ्नो मन चाहिँ भगवानतिर लगाउनुपर्छ। अनि 75 वर्षसम्म बाँच्यो भनेदेखि के गर्ने? अनि सन्यास। चारवटा आश्रमहरूको व्यवस्था छ। सन्यास भनेको 75 वर्ष बाँचिसकेपछि अब चाहिँ मेरो भन्ने केही पनि छैन संसारमा, सबै भगवानको हो। केवल छोरा नातिले खान दिए भने खाने, नत्र भने भगवानको भजन गर्ने। कृष्ण कन्हैयालालको अष्टम स्कन्धमा गएर अत्यन्त मार्मिक कथाहरू श्रवण गराउनु भएको छ। सबैभन्दा पहिला गजराजको उपाख्यान श्रवण गराउनुहुन्छ। हात्ती थियो महाराज, त हात्ती थियो, आफ्ना सारा बथानहरूका साथमा वनमा बस्ने गर्दथ्यो। आसीद गिरिवरो राजन त्रिकूट इति विश्रुतः। त्रिकुट नाम गरेको पर्वतको फेदीमा बस्थ्यो। हतिनीहरूका साथमा आफ्ना छोरा छोरी सारा शाखा बन्धु बान्धवका साथमा बस्ने गर्दथ्यो। तर एक दिन के भयो, तलाउमा पौडी खेल्न भनेर गएको, गोहीले खुट्टा समात्यो हात्तीलाई, हात्तीको राजाको खुट्टा समात्यो, बाहिर निस्किन खोज्छ। तर जति निस्किन खोज्दा पनि निस्कन सक्दैन बाहिर। श्रीमती छोराछोरी सबैले सुँडमा सुँड मिलाएर तान्छन्, तर पनि केही सिप लाग्दैन। छोराछोरी आफ्नो बाटो लाग्छन्, श्रीमती पनि आफ्नो बाटो लाग्छैन। त आज हात्ती एक्लै भएको छ। अब उसले विचार गर्छ, यही श्रीमती यही छोराछोरी भनेर मैले जीवनभरि दुःख गरेँ, तर आज मलाई आपद परेको छ, मलाई चाहिएको छ, तर मलाई साथ दिनेवाला कोही पनि रहेनछन्। आज भगवानको प्रार्थना गर्छ। तम तावदा, भगवानको यस्तो प्रार्थना गर्छ, भगवान स्वयं पूर्ण ब्रह्म परमात्मा हुनुहुन्छ, आएर त गोहीलाई मारिदिनुहुन्छ र गजराजको रक्षा गर्ने काम गर्नुहुन्छ। अष्टम स्कन्ध जहाँनिर समुद्र मन्थनको कथाहरू आउँछन्। हेर्नुहोस् न, अब हामीले धेरै कथाहरू सुन्ने मन त थियो, तर के गर्नु, भगवान कृष्णजीलाई जन्माउनु छ, दशम स्कन्धमा नपुगिकन भगवान जन्मनुहुन्न। त समुद्र मन्थन भएको छ, जहाँनिर भगवानले सबैभन्दा पहिला कच्छपको रूप धारण गर्नुभएको छ। मन्दराचल नाम गरेको पर्वतलाई लिएर आउनुहुन्छ। सारा देवता एकतिर बसेका छन्, असुरहरू एकतिर बसेका छन्, स्वयं वासुकीको नेति बनाइएको छ र समुद्र मन्थन हुन थाल्छ। 24वटा तत्त्वहरू निस्कन्छन्, जहाँबाट लक्ष्मी माता स्वयं निस्कनुहुन्छ, लक्ष्मी महारानीको। धन्वन्तरी भगवान स्वयं अमृतको कलश लिएर निस्कनुहुन्छ, अमृतहरू पान गर्छन्। देवता र असुरको घमासान युद्ध हुन्छ। देवताहरूले सारा असुरहरूलाई मारिदिनुहुन्छ। समय बित्दै जान्छ। शुक्राचार्यले विचार गर्नुहुन्छ, अरे मेरा सारा शिष्यहरू एउटा पनि छैनन्, तर शुक्राचार्य ऋषिसँग एउटा विद्या हुन्छ, मृत सञ्जीवनी विद्या। मरेकालाई फेरि जिउँदो बनाउन सक्नुहुन्छ, सारा असुरहरूलाई फेरि जिउँदो बनाइदिनुहुन्छ। त अब असुरहरूलाई भनिदिनुहुन्छ, हे बाबु हो, एउटै उपाय छ, तिमीहरूले यदि देवतालाई जित्ने हो भने के गर्नुपर्छ? ब्राह्मणको सेवा गर्नुपर्छ। ब्राह्मण खुसी हुनुभयो, ब्राह्मणले आशीर्वाद दिनुभयो भने तिमीहरूले देवतालाई पनि जित्न सक्छौ। त्यो भएर के गर, ब्राह्मणको सेवा गर। आज सारा असुरहरू ब्राह्मणको सेवा गर्न लागेका छन्। बलि महाराज हुनुहुन्छ स्वयं ब्राह्मणलाई खुसी गराउनका लागि। हेर्नुहोस्, अरू केही चाहिँदैन रे, मिठो मिठो खाना दियो भनेदेखि ब्राह्मण यत्तिकै खुसी भइहाल्नुहुन्छ। सारा ब्राह्मणलाई खुसी गराउनुहुन्छ, एउटा रथ दिनुहुन्छ ब्राह्मणहरूले, त्यो रथमा बसेर स्वर्गमा जानुहुन्छ, आक्रमण गर्नुहुन्छ, सारा देवताहरूलाई स्वर्गबाट भगाइदिनुहुन्छ ब्राह्मणको त्यो तेजले। र बलि महाराजले स्वर्गमा राज्य गर्न लाग्नुहुन्छ। समय बित्दै जान्छ। अदिति माता रुन लाग्नुहुन्छ, कश्यप प्रजापतिको ध्यान गर्नुहुन्छ, आफ्नो पतिदेवलाई स्मरण गर्नुहुन्छ, प्रसन्न गराउनुहुन्छ र एक वर्षसम्म पुंसवन व्रतलाई धारण गर्नुहुन्छ र समय बित्दै जान्छ। स्वयं पूर्ण ब्रह्म परमात्मा नै माता अदितिको गर्भबाट वामन बनेर जन्म लिनुहुन्छ। वामन भगवानको बलि राजाको दरबारमा जानुहुन्छ, गएर 3 पाउ जमिन माग्नुहुन्छ। बलि राजाले 3 पाउ जमिन दिनुहुन्छ, सारा 3 लोक नै नापिदिनुहुन्छ, संसार सारा नापिदिनुहुन्छ 2 चरणद्वारा। त एक चरण कहाँ राख्ने? बलिले स्वयं आफ्नो शिर दिनुहुन्छ र बलि राजालाई पाताल लोकमा पठाउने काम गर्नुहुन्छ। फेरि भक्तराज प्रहलादजी आउनु भएको छ, किनभने भक्तको प्रहलादजीकै वंशमा हुनुहुन्छ बलि महाराज। हे नाथ, हजुर कति कृपालु हुनुहुन्छ, प्रार्थना गर्नुहुन्छ। बलि राजा आज स्वयं भगवानलाई द्वारपाल बनाएर पातालमा गएर बस्नु भएको छ बलि राजा। यसरी समुद्र मन्थन भएका कथा, वामन भगवानले स्वयं 3 पाउ जमिन माग्नु भएको कथा र मत्स्य अवतार धारण गर्नुभएको अत्यन्त मार्मिक कथा अष्टम स्कन्धमा सुनाउनुहुन्छ भागवत महापुराणको।
जय।
मन्वन्तराणि सर्वाणि त्वयोक्तानि श्रुतानि मे वीर्याण्यनन्तवीर्यस्य हरेस्तत्र कृतानि च। अब नवमस्कन्ध जहाँ गएर अत्यन्तै मार्मिक कथा सुन्नुहुन्छ राजा परीक्षितले, हे भगवान हजुरले सुनाउनु भयो, तर मलाई यस्तो कथा सुन्न मन छ, मन्वन्तरहरूको कथा सुन्न मन छ, यो सुनाइदिनुहोस् भन्दा आज स्वयं सुखदेव महाराजजीले राजा परीक्षितलाई गङ्गा सागरका बीचमा सुनाउँदै हुनुहुन्छ। भगवान नारायणको नाभिबाट एउटा कमल उत्पन्न भयो। त्यो कमलमा स्वयं चतुर्मुखवाला ब्रह्माजी उत्पन्न हुनुभयो। ब्रह्माजीले सृष्टि गर्दै गर्दै जानुभएको मरीचि नाम गरेको ऋषिलाई सृष्टि गर्नुभयो। मरीचिबाट कश्यप ऋषिको सृष्टि भयो। कश्यप र माता अदितिबाट विवस्वान नाम गरेको सूर्य हुनुभयो, जसका पुत्रका रूपमा श्राद्धदेव मनुको जन्म भएको छ। श्रद्धा नामको पत्नीका साथमा विवाह भएको थियो। समय बित्दै गयो, यहाँबाट सूर्य वंश शुभारम्भ भएको छ महाराज। तर श्राद्धदेव मनु यस्तो हुनुहुन्थ्यो, जहाँ सूर्य वंशको शुभारम्भ भएको छ त्यहीँबाट सन्तानमा समस्या छ, सन्तानै हुँदैनन्। आज श्राद्धदेव मनुको पनि सन्तान भएनन्। समय बित्दै गयो। त वशिष्ठ ऋषि हुनुहुन्छ, सूर्यवंशको गुरु हुनुहुन्छ वशिष्ठ। गुरु आउनु भएको छ। गुरुले भन्नुभयो अब एउटै उपाय छ महाराज, अब यज्ञ गरौँ, पुत्र कामेष्टि यज्ञ गरौँ। सारा ब्राह्मणहरूलाई बोलाउनु भयो, घरमै राख्नु भएको छ, यज्ञ शुभारम्भ गर्न लाग्नुभयो। त समय बित्दै गयो। माता श्रद्धा माताले विचार गर्नुभयो, ब्राह्मणहरूले मन्त्र पढ्न लाग्नु भएको छ। राजाले भन्नुभयो कि अब यहाँ हामीलाई उत्तराधिकारी चाहिएको छ, छोरो चाहिएको छ, मन्त्र त्यही अनुसार पढाउनु पर्यो। गुरु मन्त्र पढ्न भनेर गुरुहरू बस्नु भएको छ। आमालाई विचार गर्न लाग्नुभयो, श्रद्धा माताले विचार गर्नुहुन्छ, मलाई त छोरा चाहिएको छैन, मलाई त छोरी चाहिएको छ। अब के गर्ने त्यसो भए? सारा गुरुहरूलाई बोलाउनु भयो, हे गुरु हो, बरु हामी हजुरलाई दक्षिणा के गर्छौँ, जति दिने भन्नुभएको छ राजाले, त्योभन्दा डबल म दक्षिणा दिन्छु, तर छोरा होइन, मलाई त छोरी चाहिएको छ। अब तपाईँको इच्छै त्यही छ भने हामी मन्त्रै छोरीको पढिदिन्छौँ। त्यहाँ गुरु जति हुनुहुन्थ्यो सबै छोरीको मन्त्र पढ्न लाग्नुभयो। समय बित्दै गयो, छोरा हुनुपर्ने, तर जन्म भयो छोरीको, सच्चिदानन्द भगवानको। त आज स्वयं वशिष्ठ ऋषि आउनुभएको छ। सारा ऋषिगणहरूलाई सोध्नुहुन्छ, अरे के हो यस्तो छोरी कहाँबाट भइन्? त राजाले भन्नुहुन्छ, हे भगवान, हे गुरुदेव, हजुरले चाहनुभयो भने त यो छोरी जन्मे पनि छोरीलाई पनि छोरा बनाउन सक्नुहुन्छ। हजुरले के गर्नु पर्यो? छोरी बनाउनु पर्यो, छोरीलाई छोरो बनाउनु पर्यो भनेर बिन्ती गर्न लाग्नुभयो। मैले त सक्दिनँ, शिवजीलाई बोलाउँछु। शिवजीलाई आह्वान गर्नुहुन्छ। शिवजीले स्वयं आउनुभएको छ। शिवजी त्यो छोरी जन्मेको हुन्छ, इला नाम गरेको छोरी, त्यही छोरीलाई नै छोरा बनाइदिनुहुन्छ भोले बाबाले। सुद्युम्नको जन्म भएको छ। तर समय बित्दै जान्छ महाराज। एकदा महाराज विचरन् मृगयां वने मृगाननो गत वृत्तः कतिपया मातैरसमारुह्य सैन्धवम्। एक दिन ती सुद्युम्न वनमा शिकार खेल्नका लागि भनेर गएका हुन्छन्, घोडामा चढेर। सारा सैनिकहरू पनि हुन्छन्, तर सैनिकहरू कता कता छुट्छन् थाहा हुँदैन, एक्लै हुन्छन्, गइरहेका हुन्छन्। तर एउटा यस्तो क्षेत्रमा प्रविष्ट गर्छन् जहाँ गएपछि छोरा थिए त त्यहाँ गएपछि छोरी भनिदिन्छन् महाराज। त्यो घोडा पनि घोडी हुन्छ। म छोरा थिएँ, राज्यबाट आएको थिएँ भन्ने पनि बिर्सन्छन् राजाले, राजकुमारले। अब सबै थोक बिर्सेका छन्। समय बित्दै जान्छ, बुधको आश्रममा पुग्छन्, बुधका साथमा प्रेम विवाह हुन्छ। यता राज्यमा श्राद्धदेव मनु हेरिरहनु भएको छ, छोरो आज आउला छैन, भोलि आउला छैन, छोरो त छैन। वशिष्ठ ऋषि फेरि यसलाई बोलाउनुहुन्छ, गुरुलाई बोलाउनुहुन्छ, गुरुलाई गएर हेर्न लगाउनुहुन्छ, छोरा त कहाँ छन् त भन्दा बुधको आश्रममा छन् उता। सबै कुरा थाहा हुन्छ। फेरि आज सोध्नुहुन्छ राजा परीक्षितले, हे भगवान, छोरो थियो कसरी छोरी भयो? त अत्यन्त अलौकिक कथा सुनाउनु भएको छ। हे राजन, शिवजी एक दिन माता पार्वतीका साथमा त्यो वनमा विहार गर्दै हुनुहुन्थ्यो। ऋषिगणहरू शिवजीको दर्शन गर्नु पर्यो भनेर सारा ऋषिगणहरू जानुभयो। माता पार्वती शिवजीका साथमा बस्नु भएको थियो। शिवजी त कस्तो हुनुहुन्छ, शिवजीलाई केही मतलब छैन। आउनुभयो, ऋषिगणहरू आउनुभयो, स्वागत गर्नुभयो, ज्ञान दिन थाल्नुभयो त्यहीँ राखेर। तर आमालाई अप्ठ्यारो लाग्यो। माताले भन्नुभयो, हे भोलेनाथ, आजदेखि मलाई एउटा वरदान दिनुहोस् कि यो वनमा जो आउँछ, यदि पुरुष यहाँ प्रवेश गर्छ भने त्यो नारी हुनुपर्छ, नारी बाहेक यहाँ कोही पनि प्रवेश गर्न पाउँदैन।
भगवानले आशीर्वाद दिनुभएको थियो। आज त्यो वनमा त्यही प्रवेश गर्यो। पुरुष प्रवेश गरेको थियो, तर त्यहाँ प्रवेश गर्ने बित्तिकै के भयो? नारी भयो। फेरि भोलेनाथलाई प्रार्थना गर्छन्, मासं पुमान सभविता मासं स्त्री तव गोत्रज। बाबाले भन्नुहुन्छ मैले वरदान त दिइसकेको छु, मैले पनि केही गर्न सक्दिनँ, तर एउटा उपाय छ, एक महिना तिम्रो छोरा छोरा हुन्छन्, एक महिनापछि छोरी हुन्छन्, छोरी भएको बेला उता पठाउनु, छोरा भएको बेलामा राज्यमा ल्याएर राख्नु। यसरी समय बित्दै जान्छ। यहाँबाट अब बिस्तारै चन्द्रवंशको शुभारम्भ भएको छ। अब यता वर्णन गर्नुहुन्छ, श्राद्धदेव मनुले विचार गर्नुहुन्छ, अरे यसरी त कहाँ हुन्छ। फेरि सूर्य भगवानको तपस्या गर्नुहुन्छ। इक्ष्वाकु नृगशर्याति दृष्ट दृष्ट करो सकान नरिष्यन्तं पृषध्रं च नभगं च कविं विभो। हे राजन, इक्ष्वाकु नृग शर्याति दृष्ट दृष्ट आदि नाम गरेका 10 भाइ छोराहरूको जन्म हुन्छ। सबैभन्दा पहिलो इक्ष्वाकु नृग शर्याति पृषद्र नाम गरेका जुन पुत्र हुन्छन्, गौको सेवा गर्ने गर्छन्। तर एक दिन गौ भनेर हेर्नुहोस्, सिंह आउँछ गौशालाको बिचमा, सिंहलाई मारे भनेर तरबारले मारेको, तर गाईलाई नै मारिदिन्छन्। वशिष्ठ ऋषिले श्राप दिन्छन्। अन्तिममा भगवानलाई प्रार्थना गर्दै गर्दै भगवानलाई प्राप्त गर्छन्। कान्छो पुत्र हुन्छन् कवि वरियान विषय सुनिस्पृह। कान्छो पुत्र कवि ऊर्ध्वरेत ब्रह्मचर्यलाई धारण गर्दै गर्दै अन्तिममा सद्गति प्राप्त गर्नुहुन्छ। हे राजन, समय बित्दै जान्छ। यही वंशमा शर्याति नाम गरेका महाप्रतापी राजा हुन्छन्। शर्याति राजा अलौकिक कथा सुनाउनुहुन्छ। सुकन्या नाम तस्यासीत् कन्या कमललोचना। शर्याति राजाको एउटी पुत्री हुनुहुन्छ, नाम छ सुकन्या। आफ्नी पुत्रीलाई लिएर सखीहरूलाई साथमा लिएर गएकी हुन्छन्, पुत्री छोरीलाई लिएर वनमा विहार गर्न गएका हुन्छन् राजा। त राजा त शिकार खेल्न लागेका हुन्छन्, तर छोरी चाहिँ घुमिरहेकी छिन् सखीहरूका साथमा। घुम्दै घुम्दै जाँदाखेरि एउटा धैराको गोलो जस्तो लाग्छ, टलटल बत्ती बलिरहेको छ। गएर के गर्छिन्, आँखा घोचिदिन्छन्, आँखाबाट धरधर रगत धारा लाग्न थाल्छ। त सारा विश्व ब्रह्माण्ड तहस नहस हुन लाग्छ, सारा सास रोकिन्छ। बल्मीकरन्ध्रे ददृशे खद्योतेव ज्योतिषी। त्यो ज्योति भनेर घोचेको, तर त्यहाँ त स्वयं च्यवन नाम गरेका ऋषि तपस्या गरिरहनु भएको हुन्छ। च्यवन ऋषिको आँखा नै फुटाइदिनुहुन्छ माताजीले। त ऋषिलाई सोध्नुहुन्छ राजाले, हे महाराज अब के गर्ने? च्यवन ऋषिले भन्नुहुन्छ, अब म बुढेसकालको छु, अब आँखा पनि छैनन्, कहाँ मलाई सहारा केही छैन, अब के गर्ने राजा? त आज स्वयं शर्याति नाम गरेका राजाले आफ्नो छोरी सुकन्यालाई च्यवन ऋषिलाई नै सुम्पा गरेर त्यहीँनिर छोडिदिएर आउँछन्। समय बित्दै जान्छ, बुढा छन् च्यवन ऋषि। त माताले सेवा गरिरहनु भएको छ, आफ्नो पति भन्ठान्नु भएको छ, पतिभावले सेवा गरिरहनु भएको छ। त ऋषिले विचार गर्छन्, तेजमय शक्ति छ, तेजो शक्ति छ, अश्विनी कुमारको आह्वान गर्नुहुन्छ। ऋषि युवा हुनुहुन्छ सच्चिदानन्द भगवानको। एक दिन घुम्दै घुम्दै पिताजी आउनुहुन्छ, आएर हेरेको त युवाका साथमा बसेकी थिए, छोरीलाई त बुढोलाई दिएर गएकी थिए, आँखा फुटेका बुढालाई। त आज त छोरी त अरूकै युवासँग छ। आउने बित्तिकै राजाले कराउन थाल्नु भएको छ, चिकिर्सितम ते किमिदम पतिस्त्वया। अरे मूर्ख, त कोसँग छेस् यो? गाली गर्नुहुन्छ। आज सारा कुरा थाहा पाउनुहुन्छ। त अश्विनी कुमारलाई भोग हुँदैन यज्ञमा, त एउटै शर्त राख्नु भएको हुन्छ, म यज्ञ गराएर भोग दिलाउँछु, मलाई युवा बनाइदिनु पर्यो। आज ससुराबाले अब यज्ञ शुभारम्भ गर्नुहुन्छ, शर्याति राजाले यज्ञ शुभारम्भ गर्नुहुन्छ। अत्यन्तै मार्मिक कथा सुनाउनुहुन्छ महाराज। यही वंशमा अगाडि गएर नाभाग आदि नाम गरेका राजा हुन्छन्। यही वंशमा अम्बरीश नाम गरेको राजा हुनुहुन्छ। एकादशीको व्रत गर्ने गर्नुहुन्थ्यो। त एक दिन दुर्वासा नाम गरेको ऋषि आउनुहुन्छ सारा शिष्यहरूलाई साथमा लिएर, तर द्वादशी लाग्न लागेको हुन्छ, स्नान गर्नु भनेर जानुभएको, अहिले आउनु होला छैन, भरे आउनु होला छैन। अब द्वादशी लागेपछि त त्यो व्रत भङ्ग हुन्छ। जलपान गर्दै हुनुहुन्थ्यो, त्यति नै खेर दुर्वासा ऋषि आइपुग्नुहुन्छ, कृत्यालाई सृष्टि गर्नुहुन्छ मार्नका लागि। तर भगवानको सुदर्शन चक्र स्वयं आउनुहुन्छ, आएर अम्बरीश नाम गरेका राजालाई रक्षा गर्ने काम गर्नुहुन्छ। हे राजन, आज दुर्वासालाई त्यो सुदर्शन चक्रले लखेटिरहेको छ। ब्रह्मलोक जानुहुन्छ, विष्णुलोक, स्वयं शिवलोक जानुहुन्छ, तर पनि रक्षा गर्नेवाला कोही हुनुहुन्न। मेरो अस्त्र होइन, सबैले पठाइदिनुहुन्छ। स्वयं वैकुण्ठमा जानुहुन्छ। भगवानले भन्नुभएको छ, अरे मैले पनि रक्षा गर्न सक्दिनँ, यो रक्षा गर्ने एउटै मात्रै मान्छे भनेको जसलाई तिमीले गाली गरेका छौ त्यहीँ जाऊ। आज एक वर्ष परिपूर्ण भएको छ। अम्बरीश राजा सारा विश्व ब्रह्माण्ड घुम्दै घुम्दै भगवान वैकुण्ठदेखि लिएर कैलाशसम्म पुगेर आज फेरि फर्केर अम्बरीश नाम गरेका राजाको दरबारमा आउनुहुन्छ। राजा एक वर्ष भयो तर आजसम्म अन्न ग्रहण गर्नुभएको छैन। ऋषि आउनुहुन्छ भनेर प्रतीक्षा गरेर बस्नु भएको छ। यस्ता परम भक्त हुनुहुन्छ। आज हात जोड्नुहुन्छ, हे भगवान, यदि मैले सच्चा एकादशीको व्रत गरेको छु भने सुदर्शन चक्रले यी ऋषिलाई रक्षा गर्नुहोस्। सुदर्शन चक्र आफ्नो बाटो लाग्नुहुन्छ, फर्कनुहुन्छ त्यहाँबाट। अहं भक्त पराधीनो ह्यस्वतन्त्रैव द्विजां साधुवीरग्रस्त हृदयो भक्तैर्भक्त जन प्रिय। भगवानले भन्नुभएको छ, भगवान पनि आफ्नो अधीनमा हुनुहुन्न रे। त्यसो भए भगवान कसको अधीनमा हुनुहुन्छ? जसले श्रद्धाका साथमा प्रेमका साथमा भक्ति गर्छ त्यो भक्तको अधीनमा भगवान हुनुहुन्छ। यदि भक्ति निष्ठा, सच्चा निष्ठा छ, सच्चा भक्ति छ भने त्यो भक्तको अधीनमा भगवान हुनुहुन्छ। अत्यन्तै मार्मिक अम्बरीश राजाको कथा सुनाउनुहुन्छ। यही वंशमा हे राजन अत्यन्तै पराक्रमी विकुक्षी आदि नाम गरेका राजा भएका छन्। यही वंशमा युवनाश्व नाम गरेका राजा हुनुहुन्थ्यो। सयौं पत्नीहरू थिए हे राजन। यही वंशमा मान्धाता आदि नाम गरेका ऋषि राजाहरू हुनुभयो। समय बित्दै गयो। मान्धाता ऋषिका 50वटी कन्याहरू थिए, यति सुन्दरी कन्याहरू थिए। त एक दिन यस्तो दैव संयोग यस्तो भयो कि सौभरी नाम गरेका ऋषि ध्यान गर्दै हुनुहुन्थ्यो। ध्यानबाट आँखा खोलेको खोल्दाखेरि त माछा देख्नु भएछ। श्रीमती पनि छ, लस्कर लागेका छन्, छोराछोरी पनि छ। त्यो माछालाई देखेर सौभरी ऋषिलाई लाग्यो कि म यत्रो वर्षसम्म ध्यान गरेर बसेर मैले के पाएँ, म पनि बे गर्छु, त मलाई कन्या चाहिँ कसले दिने? अब बुढेसकालमा ऋषि हुनुहुन्छ। विचार गर्नुभयो, अब अरूले नदिए पनि त राजाले त दिनु पर्यो मलाई कन्या। राजाबाट जानुभयो, गएर मान्धातालाई गएर भन्नुहुन्छ, हे महाराज मलाई विवाह गर्नु मन लाग्यो, छोरी देऊ। त राजाले विचार गर्नुभयो, अरे यस्ता बुढालाई मैले कुन चाहिँ छोरी दिएर पठाउनु, 50वटी छोरी त छन् तर कुन दिएर पठाउनु? विचार गर्नुहुन्छ, अब त्यसो भए के गर्ने त? आज राजाले भनिदिनु भयो, मैले स्वयंवर राखेको छु, हजुर भोलि आउनुहोस्, जुन छोरीले तपाईँलाई मन पराउँछन् त्यही छोरी लिएर जानुहोस्। ऋषिले विचार गरे, अरे म बुढो छु भनेर मलाई हेर्ने। जानुभयो आफ्नो कुटीमा गएर, योग बल थियो, तपस्याको शक्ति थियो, यस्तो युवा भइदिनु भयो, यति राम्रो यति सुन्दर भइदिनु भयो। स्वयंवर हुन लागेको छ, 50वटी कन्या वरमाला लिएर बसेका छन्, 50वटीले सौभरी त्यही ऋषिलाई नै माला वरमाला लगाइदिए। आज 50वटी कन्यालाई लिएर जानुभएको छ ऋषिले। साम्ब सदाशिव भगवानको। यसरी अत्यन्तै मार्मिक मार्मिक कथा सुनाउनुहुन्छ। यही वंशमा हिराजन सगर आदि नाम गरेका राजा हुनुभयो, जसले गङ्गा महारानीलाई पनि संसारमा ल्याउने काम गर्नुभयो। यही वंशमा अगाडि दिलीप भगीरथ हुँदै हुँदै दशरथ राजाको जन्म भएको छ। यही वंशमा पूर्ण ब्रह्म परमात्मा राम लक्ष्मण भरत शत्रुघ्न बनेर जन्म लिनुभयो। गुरुवर्थे त्यक्तराज्यो व्यजरदनुवनं पद्मपद्भ्यां प्रियाया। राजा परीक्षितलाई एक श्लोकद्वारा राम कथा सुनाउनु भएको छ। अनि यति मात्रै सुनाएर भएन भन्दा जम्मा जम्मी दुई अध्यायद्वारा सुनाउनुहुन्छ। हामी पनि संक्षिप्त राम कथा सुन्छौँ। त भगवान अयोध्यापुरीमा राम लक्ष्मण भरत शत्रुघ्न भनेर जन्मनुभयो। वशिष्ठ ऋषिको आश्रममा गएर ज्ञान लिनुभयो। विश्वामित्रका साथमा यज्ञ रक्षा गर्दै गर्दै नेपाल भूमिमा आउनुभयो, जहाँ मिथिला जनकपुर क्षेत्रमा आएर भगवती आमा सीताको साथमा भगवान श्री रामचन्द्रको विवाह भयो। वनमा जानुभयो, वनवास भयो, राज्य मिल्नेवाला थियो तर वनवास जानु पर्यो। कैकेयी माताले मन्थराका साथमा लागेर वरदान माग्नुभयो, मेरो छोरालाई राज्य दिनुहोस्, भगवानलाई वनमा पठाउनुहोस्, रामलाई वनमा पठाइदिनुहोस्। भगवान वनमा जानुभयो। समय बित्दै गयो, भगवानले अनेक राक्षसहरूलाई मार्नुभयो। रावण कुम्भकर्ण आदि नाम गरेका राक्षसलाई मार्दै मार्दै अन्तिममा स्वयं सीता मातालाई लिएर आउनुभयो।
र समय बित्दै गयो, लवकुश यही वंशमा अगाडि वर्णन हुँदै हुँदै गएको छ। यसरी हे राजन सूर्य वंशको वर्णन सुनाए। अब चन्द्र वंश, भगवानको नेत्रबाट अत्रि ऋषि उत्पन्न हुनुभयो। अत्रिका माता अनसुयाबाट चन्द्रमाको जन्म भएको छ। यहाँबाट चन्द्र वंश शुभारम्भ हुन लाग्यो सच्चिदानन्द भगवानको।
जय।
यही वंशमा, चन्द्र वंशमा पूर्ण ब्रह्म परमात्मा स्वयं, पूर्ण ब्रह्म परमात्मा स्वयं देवकी माताको गर्भबाट आठौं गर्भका रूपमा स्वयं कृष्ण बनेर जन्मनुभयो, कृष्ण कन्हैयालालको।
जय।
आज हे भगवान यसरी हुँदैन, मलाई त विस्तृत रूपमा भगवान कृष्ण कथा सुन्ने मन छ भनिसके पछाडि नवम स्कन्ध परिपूर्ण गर्नुभयो। दशम स्कन्धमा गएर अब भगवान कृष्ण कथा श्रवण गराउन लाग्नु भएको छ। भूमिदृप्त नृपव्याज दैत्यानीकशतायुतैः आक्रान्ता भूरिभारेण ब्रह्माणं शरणं ययो। हे राजन, पृथ्वी महारानी यति भाराक्रान्त हुनुहुन्छ। अघासुर, बकासुर, धेनुकासुर, अरिष्टासुर, केसी, पुतना आदि नाम गरेका राक्षसहरू छन्। काहीँ सत्कर्म हुँदैन दिँदैनन्। कंस आदि पराक्रमी राक्षसहरू छन्। रुँदै रुँदै ब्रह्माजीको शरणमा जानुभयो। ब्रह्माजीले जगाम सहस्त्रिनयनं तीरं क्षीर पयोनिधे। आज साम्ब सदाशिवजीलाई साथमा लिएर वैकुण्ठमा जानुहुन्छ। भगवान नारायणलाई गएर बिन्ती गर्नुहुन्छ। भगवानले भन्नुहुन्छ, अब म वृन्दावनका बीचमा आउनेवाला छु, गोकुलका बीचमा जन्मन्छु, हजुरहरू पनि जानुहोस्, गएर ब्रजमा गएर गोप गोपी बनेर जन्मनुहोस्। सारा देवताहरूलाई आज्ञा दिनुहुन्छ। समय बित्दै जान्छ। यता मथुरा नाम गरेको राज्य, जुन राज्यको राजा हुनुहुन्छन् उग्रसेन। तर कंसले विचार गर्छ, पिताजीलाई नै लगेर जेलखानामा लगेर बन्दी गराउँछ, आफू राजा हुन्छ। अब के गर्ने, सारा प्रजाहरूले गाली गर्न थाल्छन्। अब एउटा राम्रो काम त गर्नु पर्यो, त के गर्ने? बहिनी हुन्छन्, सौतेनी आमाको छोरी हुन्छन् देवकी, म यही बहिनीको विवाह भने पनि धुमधामका साथमा गरिदिन्छु भनेर विवाह सुनिश्चित गर्छ। वसुदेवजीका साथमा विवाह सुनिश्चित गर्छ। आज धुमधामका साथमा देवकी माता र वसुदेवजीको विवाह गर्छ। सबैले जय जयकार लगाउन लागेको देख्छ। त आज आफै रथमा बसेर, रथमा पछाडि देवकी र वसुदेवजीलाई राखेर सारा हेर्नुहोस् कति धेरै उपहार दिएको छ। चतुःशतं पारिबर्हं गजानां हेममालिनं, हजारौं हजार घोडाहरू दिएको छ, हजारौं हजार हात्तीहरू दिएको छ, यति धेरै सेनाहरूलाई अगाडि पछाडि लगाएको छ। आफू स्वयं रथमा बसेर रथ हाँकिरहेको छ। त आकाश मार्गबाट आकाशवाणी हुन्छ, अस्यास्त्वामष्टमो गर्भो हन्तायां वहसे बुध। हे मूर्ख, जसलाई लिएर जाँदैछस् त्यही बहिनीको आठौं गर्भबाट तेरो मृत्यु हुन्छ, तँलाई मार्नेवाला काल जन्मन्छ। आज अत्यन्तै डराएको छ कंस, आफ्नै बहिनीलाई मार्नका लागि तरबार निकाल्छ। अब हामी आउनुहोस्, तरबार युद्ध हामी दर्शन गर्नेछौँ र भगवानको दर्शन अब बिस्तारै हुनेछ। एकछिन पछाडि हामी बीचमा भगवान पूर्ण ब्रह्म परमात्मा श्रीकृष्ण कन्हैयाको जन्म हुनेछ। हामीले हाम्रो हृदयमा भगवानलाई जन्माउनेछौँ। जय होस्।